नमस्कार साथीहरू, म राजेन्द्र राउत, नेपाल सरकारको शाखा अधिकृत। युट्युब मार्फत लोकसेवा तयारी सम्बन्धी सामग्रीहरू ल्याउने क्रममा आजको सेसनमा म नेपालको भूगोल अन्तर्गतको महत्त्वपूर्ण टपिक ल्याएर आएको छु। आज चर्चा गर्ने टपिक रहेको छ नेपालको संरक्षित क्षेत्रहरू, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्रहरू समग्रमा संरक्षित क्षेत्रको रूपमा रहेका छन्। यी संरक्षित क्षेत्रहरूले नेपालको कुल क्षेत्रफलको 23.4% भूभाग ओगटेका छन् र यी संरक्षित क्षेत्रहरूको बारेमा पढ्दाखेरि हामीले पढ्नुपर्ने विषयहरू, छुटाउनै नहुनुपर्ने विषयहरू के के हुन् त, सबभन्दा पहिले त्यो जानौँ। जस्तो यी सबै संरक्षित क्षेत्रहरूको स्थापना थाहा पाउनु पर्यो, क्षेत्रफल थाहा पाउनु पर्यो र सम्बन्धित जिल्ला थाहा पाउनु पर्यो र महत्त्वपूर्ण विशेषता थाहा पाउनु पर्यो र त्यहाँ पाइने जीवजन्तुहरू, विशेष गरिकन त्यहाँ पाइने जीवजन्तुहरू है साथीहरू, त्यसको बारेमा चाहिँ जान्नु पर्यो। किन भन्दा संरक्षित क्षेत्र स्थापनाको मुख्य उद्देश्य भनेको के हो त भन्दा त्यहाँ रहेका जीवजन्तुको संरक्षण, तिनीहरूको रैथाने वासस्थान जुन हुन्छ प्राकृतिक वासस्थानलाई संरक्षण गर्नु नै यसको मुख्य उद्देश्य हुन्छ साथीहरू। किन भन्दाखेरि वन्यजन्तुको वासस्थान नै के हो त वन जङ्गल हो र त्यसलाई चाहिँ संरक्षण गरिएन भने ती वन्यजन्तुहरू के हुन्छन् त लोप हुन जान्छन्। त्यसैले त्यहाँ चाहिँ विशेष गरिकन वन्यजन्तुहरूको राज होस्, जहाँ उनीहरू बस्छन् त्यहाँ उनीहरूकै राज होस् वन्यजन्तुहरूको, त्यहाँ मान्छेको चाहिँ के हो त भन्दा चहल पहल कम होस्। मान्छे त संसारमा सबैभन्दा लोभी जीव हो हैन, यसका चाहिँ ठुला महत्त्वाकांक्षा छन्। अब यी संरक्षित क्षेत्रहरूको चाहिँ स्थापना गर्दा गर्दै त्यहाँ ठुलो चाहिँ सुरक्षा र अरू खालको चाहिँ व्यवस्था गर्दा गर्दै पनि है, व्यवस्थित व्यवस्था गर्दा गर्दै पनि त्यहाँ चाहिँ चोरी डकैती भइरहेको तपाईँ हामीले समाचार सुनिरहेका छौँ। जस्तो गैँडाको खाक, हात्तीको होइन त्यो टक्स ट्रङ्क, त्यसै गरी चाहिँ यो बाघको छाला, दाँत, गैँडाको छाला, यिनीहरूको चाहिँ तपाईँहरूले के सुन्नुभएको नै होला समाचारहरू, जुन चाहिँ चोरी डकैती भएको है त। हो यस्तो अवस्था छ अझै पनि भन्दा यो संरक्षित क्षेत्र घोषणा नगरिएको अवस्थामा के हुन्थ्यो त? यी हामीले जस्तो बाघ जस्तो चाहिँ दुर्लभ जन्तु होइन, हात्ती, गैँडा, यस्ता जीवजन्तुहरू हामीले देख्न पनि सक्थेनौँ होला। र यो प्रकृतिमा यो मानवको जति अधिकार छ नि त्यति नै जीवजन्तुको पनि अधिकार छ। यहाँ रहेका अन्य चाहिँ जीवजन्तुहरूको पनि, अन्य प्राणीहरूको पनि उति नै अधिकार छ, बाँच्न पाउने अधिकार। त्यो हिसाबले पनि के हो त भन्दा संरक्षण क्षेत्रहरूको घोषणा गरिएको हुन्छ है त साथीहरू। अब विशेष गरेर संरक्षित क्षेत्रहरूको घोषणाको उद्देश्य थाहा पाइहाल्नुभयो यहाँहरूले। जस्तो प्राकृतिक सम्पदा, वन्यजन्तु होइन, वनस्पति, त्यसै गरी चाहिँ त्यहाँको जैविक विविधताको संरक्षण, साथसाथै पारिस्थितिक प्रणालीको पनि संरक्षणको लागि के गरिएको हुन्छ त संरक्षित क्षेत्र स्थापना गरिएको हुन्छ। बुझ्नुभयो नि? नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणालीहरू छन्, तीमध्ये 80वटा चाहिँ संरक्षित क्षेत्रभित्र पर्छन् भने तिनीहरूको के भयो त? अब पारिस्थितिक प्रणाली भनेको त के हो? इकोसिस्टम, जहाँ चाहिँ बाह्य अरू कुनै चाहिँ फोर्सद्वारा त्यसलाई चाहिँ बिगार्नु भएन, खलल गर्नु भएन। अब संरक्षित क्षेत्रभित्र छन् ती पारिस्थितिक प्रणाली भनेपछि कति सुरक्षित होलान्, हामीले त्यो पनि कल्पना गर्न सक्छौँ। र एकदमै महत्त्वपूर्ण विषयवस्तु हुन् संरक्षित क्षेत्र। यी संरक्षित क्षेत्रहरूको संरक्षण गर्नु, यिनीहरूको दायरा विस्तार गर्नु हाम्रो चाहिँ राज्यको एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पनि हो भनेर बुझ्न सक्छौँ। अब संरक्षित क्षेत्र स्थापनाको केही न केही कानुनी आधार हुन्छ, त्यसै संरक्षित क्षेत्र स्थापना हुने कुरा भएन। त्यसैले नेपालमा विक्रम सम्वत 2029 सालमा संरक्षित क्षेत्रहरू स्थापना गर्नको लागि कानुन ल्याइएको छ साथीहरू है। जाउँ अब हामी विषयवस्तुतिर प्रवेश गरौँ है त। हाम्रो कानुन संरक्षित क्षेत्रको स्थापनाको कानुनी आधार के हो त? स्थापना अथवा घोषणाको कानुनी आधार के हो त? त्यताबाट सुरु गरौँ है त। कानुनी आधार, स्थापनाको कानुनी आधार विशेष गरेर 2029 सालमा आएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अब तपाईहरुले यसको ऐनको नामबाट नै थाहा पाउन सक्नुहुन्छ कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन भनेको छ। यहाँ वन्यजन्तुको संरक्षणको लागि पनि यहाँ चाहिँ यो व्यवस्था ल्याइएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारणले यो जीवजन्तु कुनै पनि संरक्षण क्षेत्रमा पाइने जीवजन्तुको बारेमा हामीले जान्नुपर्ने हुन्छ है साथीहरू। जस्तो अब नेपालमा विशेष गरेर फेरि विभिन्न भौगोलिक धरातलमा के छन् त भन्दा हाम्रा संरक्षण क्षेत्रहरू रहेका छन्। कोही तराईमा छन्, कुनै चाहिँ संरक्षित क्षेत्रहरू पहाडमा छन् भने कुनै चाहिँ हिमालमा छन् र त्यहाँको भौगोलिक वातावरण अनुसार फरक फरक खालका जीवजन्तुहरू पाइन्छन् हैन। हो, विशेष गरेर ती विषयमा चर्चा गर्नुपर्ने हुन्छ है साथीहरू। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, ऐन 2029, यो ऐन चाहिँ कहिले जारी भयो त? मिति हेर्न पर्यो। यो ऐन जारी भएको मिति है त विक्रम सम्वत 2029 साल, 2029 साल फागुन 29 गते, फागुन 29 गते। ल हेर्नुहोस्, सजिलो छ। 2029 साल फागुन 29 गते राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 जारी भएको। अब त्यति बेला नेपालमा राजाको कुरा गर्ने हो भने श्री 5 वीरेन्द्र राजा थिए है त। अब 29 सालमा यो ऐन ल्याइयो र नेपालको पहिलो संरक्षण क्षेत्र चाहिँ कुन होला त? नेपालको पहिलो संरक्षित क्षेत्र भनौँ न, अथवा हामी राष्ट्रिय निकुञ्ज नै भनौँ। सबभन्दा पहिले स्थापना भएको संरक्षित क्षेत्र राष्ट्रिय निकुञ्ज नै हो र त्यो चाहिँ 2030 सालमा आएको छ। याद गर्नुभयो अब हो। र यसले चाहिँ कानुनी आधार खुलायो, बाटो खुलायो र विक्रम सम्वत 2030 सालमा नेपालको पहिलो के त संरक्षित क्षेत्रको रूपमा, संरक्षित क्षेत्रको रूपमा, संरक्षित क्षेत्रको रूपमा यो चितवन राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्रको रूपमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना है। चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो भनेर बुझ्नु पर्यो अब है त, स्थापना भएको। अब यो चितवन राष्ट्रिय निकुञ्ज भनेको विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज येलोस्टोन नेसनल पार्क सन् 1872 मा स्थापना भएको थियो। त्योभन्दा 101 वर्ष कान्छो छ यो है। विश्वको सबैभन्दा पुरानो नेसनल पार्क के हो त? येलोस्टोन नेसनल पार्क। यो चाहिँ अमेरिकामा रहेको छ, जुन चाहिँ कहिले स्थापना भएको थियो? सन् 1872 मा स्थापना भएको थियो र त्यो स्थापना भएको 101 वर्षपछि नेपालमा के भएको रहेछ त? चितवन राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। ल साथीहरू, अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को आधारमा नै नेपालमा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष र संरक्षण क्षेत्रको स्थापना गरिएको, साथसाथै मध्यवर्ती क्षेत्रको पनि घोषणा यसै ऐनको आधारमा गरिएको छ। अब मध्यवर्ती क्षेत्र चाहिँ फेरि यसको सुरुमा ऐन आउँदा बित्तिकै ल्याइएको होइन, मध्यवर्ती क्षेत्र चाहिँ यसको चौथो संशोधनले है। अब यो ऐनको चौथो संशोधनले के गरेको थियो त? यो ऐनको चौथो संशोधनले मध्यवर्ती क्षेत्रको व्यवस्था गरेको थियो। मध्यवर्ती क्षेत्रको व्यवस्था, मध्यवर्ती क्षेत्रको पनि व्यवस्था गर्यो, जुन चाहिँ के हो त भन्दा मध्यवर्ती क्षेत्र भनेको के हो त? यिनै संरक्षित क्षेत्रहरूको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्षको छेउछाउमा रहेको जुन मानव बस्ती र राष्ट्रिय निकुञ्ज अथवा चाहिँ संरक्षित क्षेत्रको बिचको भूभागलाई यो मध्यवर्ती क्षेत्र भन्ने गरिन्छ, बफर जोन भनिन्छ। यो चाहिँ मानिस र वन्यजन्तु बिचको के त एउटा द्वन्द्वलाई कम गर्नको हिसाबले चाहिँ यसको स्थापना गरेको थियो। चौथो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2050 सालमा। र यो 2050 सालमा चौथो संशोधन भयो र अब त्यसपछि पहिलो मध्यवर्ती क्षेत्रको रूपमा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, यिनी राष्ट्रिय निकुञ्जको वरिपरिको भागलाई हामी मध्यवर्ती क्षेत्र भन्छौँ। कहिले कतै संरक्षित क्षेत्रभित्र मध्यवर्तीलाई नराखिदिन सक्छ, किन भन्दा चाहिँ संरक्षित क्षेत्रभित्र तपाईँको चाहिँ परे के त भन्दा यिनै चाहिँ राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षको वरिपरिको भाग हो, त्यो चाहिँ मध्यवर्ती क्षेत्र नराखिदिन पनि सक्छ। कतिपय अवस्थामा नराखेकै छ। जस्तो हामीले त्यही भएर हामी के भन्छौँ भन्दा नेपालका संरक्षित क्षेत्रहरूको सङ्ख्या 21वटा छ भनेर भन्छौँ। अहिले जोडौँला है त त्यो कुराहरू कति कति छन् भनेर। अब त्यसपछि चाहिँ विक्रम सम्वत 2053 सालमा पहिलो मध्यवर्ती क्षेत्रको रूपमा चितवन राष्ट्रिय निकुञ्ज, पहिलो मध्यवर्ती क्षेत्रको रूपमा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अथवा घोषणा भनौँ। अब यहाँनिर के हो त भन्दा यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले यो चाहिँ संरक्षित क्षेत्र मात्रै घोषणा गरेको छैन, यहाँ संरक्षित जीवजन्तुको पनि व्यवस्था गरेको छ। जस्तो हामी संरक्षित जीवजन्तुमा जुन पढ्न सक्छौँ हामीले यो 27वटा स्तनधारी, 9वटा चाहिँ चरा, 3वटा चाहिँ 27 पनि छैन कि अहिले त 26वटा छ। 26वटा स्तनधारी, 9वटा चरा र त्यसै गरी 3वटा घरसने जीवजन्तुहरू जुन संरक्षण गरिएको छ, संरक्षित छ है, ती चाहिँ संरक्षित घोषणा के को आधारमा गरेको, यही ऐनले गरेको। र तपाईँलाई चाहिँ अर्को कुरा जानकारी के गरौँ भने यो शिकार गर्नको लागि केही पन्छी तथा जीवजन्तुहरू खुला गरेको छ है। शिकार गर्नको लागि खुला गरिएका चरा पनि छन्, शिकार गर्नको लागि खुला गरिएका जीवजन्तु पनि छन्। त्यो पनि यो ऐनले नै व्यवस्था गरिदिएको छ। अहिले शिकार गर्ने चरा र चाहिँ यो चाहिँ स्तनधारी जीवजन्तु पनि केही सङ्ख्या बढाएको छ पछिल्लो संशोधनले। त्यो हामी चर्चा गर्नेछौँ अर्को भिडियोमा है त, है अर्को भिडियोमा चर्चा गर्नेछौँ। अहिलेलाई चाहिँ यिनै संरक्षित क्षेत्रको बारेमा मात्रै कुरा गरौँ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ नेपालका जम्मा संरक्षित क्षेत्रहरूको चर्चा गरौँ साथीहरू, जसमा के के पर्यो अरे राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष। सबैभन्दा पहिला चाहिँ हामी राष्ट्रिय निकुञ्जको कुरा गरौँ। त्यसपछि गएर वन्यजन्तु आरक्ष, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, शिकार आरक्ष, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, त्यसरी यो संरक्षण क्षेत्र पनि पर्यो। विशेष गरेर यति कुराहरू चाहिँ संरक्षित क्षेत्रभित्र पर्छन् है त। जस्तो राष्ट्रिय निकुञ्जको सङ्ख्या अहिले बढेको छ, त्यो कुरा तपाईँहरूलाई थाहा नै होला। राष्ट्रिय निकुञ्जको सङ्ख्या अहिले 13वटा पुगेको छ, 13। त्यसै गरी वन्यजन्तु आरक्षको सङ्ख्या एउटा मात्रै छ, एकवटा छन्। सङ्ख्या हेरौँ, सङ्ख्या। त्यसै गरी शिकार आरक्षको सङ्ख्या पनि एउटा मात्रै छ। संरक्षण क्षेत्रको सङ्ख्या चाहिँ 6वटा छन् है। ल 8 6 7 8 8 9 10 11 भनेपछि अहिले जम्मा संरक्षण क्षेत्रको सङ्ख्या कति भयो त? 21, 21वटा भए। मध्यवर्ती क्षेत्रलाई आउट गर्ने हो भने अब मध्यवर्ती क्षेत्रलाई संरक्षण क्षेत्रभित्र कहिले कतै राख्दैन, कहिले कतै होइन। तपाईँले जहाँ पढ्दाखेरि पनि नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या कति छ भन्दा 21 नै भन्छ। किन भन्दा यिनैभित्र मध्यवर्ती क्षेत्र भनेको यिनैको वरिपरि स्थापना गरिएको हुन्छ क्या साथीहरू है। तर हामीले फेरि जोड्न पनि पर्ने हुन्छ, किन भन्दा त्यो पनि संरक्षित क्षेत्र नै हो है। मैले चाहिँ जोडेर राखिदिन्छु यहाँ। अब यहाँनिर चाहिँ मध्यवर्ती क्षेत्रको सङ्ख्या हामीसँग अहिले 14वटा छन्, बढेको छ यसको सङ्ख्या पनि, पहिले 13 थियो। किन भन्दाखेरि 14मा चाहिँ यहाँ 13वटा त निकुञ्जकै संरक्षण, निकुञ्जकै मध्यवर्ती क्षेत्र भयो र एउटा चाहिँ वन्यजन्तु आरक्षको के छ त, वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्र छ। र शिकार आरक्ष र संरक्षण क्षेत्रको के छैन त? मध्यवर्ती क्षेत्र छैन। याद गर्नुहोला, शिकार आरक्ष र संरक्षण क्षेत्रको मध्यवर्ती क्षेत्र छैन। यो भयो सङ्ख्या। अब हामीले अर्को के गर्नु पर्यो? कहिले कतै यसलाई चाहिँ यो आइयुसिएनको क्याटेगोरी अनुसार पनि छुट्याएको छ, किन भन्दा आइयुसिएन नै हो यो संरक्षण क्षेत्रहरूको स्थापनाको आधार दिने है। 1948 मा स्थापना भएको IUCN, International Union for Conservation of Nature भन्ने होइन। अब यसलाई के हेर्नुपर्छ भन्दा हुन त आइयुसिएन क्याटेगोरी पछि लेखौँला, पहिले अब यसको क्षेत्रफल हेर्नु पर्यो है त। सबैको क्षेत्रफल, यी सबैको क्षेत्रफल 13वटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 13वटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 11,806.02 वर्ग किलोमिटर, सबैको वर्ग किलोमिटर। वन्यजन्तु आरक्ष एउटा छ जुनको चाहिँ क्षेत्रफल 175 वर्ग किलोमिटर। शिकार आरक्ष 1325 वर्ग किलोमिटर। संरक्षण क्षेत्रको क्षेत्रफल रहेको छ तपाईँको चाहिँ 15,425.95 वर्ग किलोमिटर र मध्यवर्ती क्षेत्रको क्षेत्रफल रहेको छ 5687.78, 56,800 के अरे 5687.78 वर्ग किलोमिटर मात्रै छ। अब हामीले यसलाई मात्र जोड्दाखेरि भन्दा पनि सबैलाई जोडौँ। यी सबैलाई जोड्दाखेरि कति हुन्छ त नेपालको यो कति पर्सेन्ट ओगट्छ त यसले है? 34,419.7 र 5 75 वर्ग किलोमिटर भूभाग ओगटेको छन् संरक्षण क्षेत्रहरूले है। संरक्षित क्षेत्रहरूले 34,419.75 वर्ग किलोमिटर क्षेत्रफल ओगटेका छन् वर्ग किलोमिटर। यो भनेको नेपालको 1,47,181को 23 दशमलव, नेपालको कुल क्षेत्रफलको 23.4%। सजिलो छ, 2 3 4 है, 23.4% ओगट्छ नेपालको कुल क्षेत्रफलको भनेर पनि हामीले जान्नु पर्यो है त, जान्नु पर्यो। अब हेरौँ आइयुसिएन क्याटेगोरी पनि हेरौँ। आइयुसिएन क्याटेगोरी CATEGORY, ल हेर्नुहोस् है त। आइयुसिएन क्याटेगोरीमा के गर्नु पर्यो भन्दा राष्ट्रिय निकुञ्जहरू आइयुसिएनको 6वटा क्याटेगोरीहरू छन् है। आइयुसिएनको संरक्षित क्षेत्रको लागि 6वटा क्याटेगोरी बनाइदिएको छ। त्यसमा एक नम्बरमा आइयुसिएन क्याटेगोरी 1मा सबैभन्दा कठोर संरक्षण क्षेत्र पर्छ, संरक्षित क्षेत्र पर्छ, कठोर है, कठोर पर्छ। अब दोस्रो नम्बरमा राष्ट्रिय निकुञ्ज जस्तो अलिकति कम लचकदार टाइपको है, अलिकति कम लचकदार पर्यो। र त्यसपछि चौथोमा चाहिँ वन्यजन्तु संरक्षण, वन्यजन्तु र शिकार चाहिँ चौथोमा परे भने यो छैटौँमा चाहिँ संरक्षण क्षेत्रले राखेको छ। ल हेरौँ, आइयुसिएन क्याटेगोरी आइआईमा राष्ट्रिय निकुञ्ज पर्यो, वन्यजन्तु संरक्षण आरक्ष र शिकार आरक्ष आइभीमा पर्यो, शिकार आरक्ष पनि आइभीमा पर्यो। ल हेर्नुहोस्, चौथोमा पर्यो र संरक्षण क्षेत्र चाहिँ कति पर्यो? भिआईमा पर्यो, छैटौँमा। अब विशेष गरेर संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्र के हो भने त्यहाँ चाहिँ समाज अथवा समुदायलाई समेत सँगै राखेर यो क्षेत्र घोषणा गरिएको हुनाले विशेष गरी यो अलिक कम लचकदार हुने भयो। त्यहाँ किन भन्दा मान्छेको आवत जावत पनि हुन्छ, त्यो मान्छेको आफ्नै सक्रियतामा सहभागितामा संरक्षण गरिएको हुन्छ। मध्यवर्ती क्षेत्र पनि त्यही त हो नि होइन, त्यहाँ नजिकका मान्छेहरूलाई सजिलो होस्, त्यहाँबाट घाँस दाउरा यावत कुराहरू गर्न, त्यहाँबाट प्राप्त चाहिँ आय स्रोतलाई चाहिँ आफ्नो उपयोगमा लगाउन सकोस् भन्ने हिसाबले एउटा क्षतिपूर्ति उनीहरूलाई चाहिँ त्यहाँबाट जीवजन्तुहरू आउँछन्, त्यहाँबाट उनीहरूको बाली नाली नोक्सान गर्छन् र त्यसले चाहिँ उनीहरूको चाहिँ केही न केही क्षति पुगेको हुन्छ र त्यो क्षतिपूर्ति गर्नको लागि यो मध्यवर्ती क्षेत्र घोषणा गरेको हुन्छ। ल, आइयुसिएन क्याटेगोरी पनि भयो है साथीहरू। ल, अब यो कुरा गर्दै गर्दाखेरि है, यो कुरा गर्दै गर्दाखेरि महत्त्वपूर्ण विषय जान्नु पर्यो, नेपालका संरक्षित क्षेत्रले कति पर्सेन्ट भूभाग ओगटेका छन् है त, 23.4% भूभाग ओगटेका छन् भनेर पनि याद गर्नुहोला। अब नेपालमा चाहिँ 118वटा पारिस्थितिक प्रणालीमध्ये, 118 पारिस्थितिक प्रणालीमध्ये 80वटा चाहिँ संरक्षित क्षेत्रभित्र पर्छन्। र अर्को कुरा के हो भन्दा नेपालका रामसार सूचीमा सूचीकृत सिमसारमध्ये 10वटा सिमसारमध्ये 6वटा सिमसारहरू संरक्षित क्षेत्रभित्र नै छन्।
जस्तो कोशी टप्पु भयो, बिसहजारी भयो हैन, यो अर्को रारा भयो, शे-फोक्सुण्डो भयो, यिनीहरू के छन् त भन्दा यी संरक्षित क्षेत्रहरू, यी चाहिँ सिमसारहरू, रामसारमा सूचीकृत सिमसारहरू संरक्षित क्षेत्रभित्र नै छन्, 6वटा है त। ल साथीहरू अगाडि बढौँ। अब हामी राष्ट्रिय निकुञ्जबाट पढ्न जान्छौँ है त। हामी राष्ट्रिय निकुञ्जबाट चर्चा गर्छौँ, यी सबैको बारेमा अध्ययन गर्ने, त्यसपछि अन्तिमसम्म हेर्नु होला है त। राष्ट्रिय निकुञ्ज, नेपालका राष्ट्रिय निकुञ्जहरू, नेपालका राष्ट्रिय निकुञ्ज, नेपालका राष्ट्रिय निकुञ्जहरू, नेसनल पार्क है, अङ्ग्रेजीमा भन्नु पर्दाखेरि यिनीहरूलाई नेसनल पार्क भन्ने गरिन्छ। ल, नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या 13वटा छन्, त्यो कुरा भइसक्यो। पछिल्लो समय चाहिँ शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर 14 बनाएको छ, जसलाई छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा गरेको छ है। मुगु जिल्लामा पर्ने छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा पनि गरेको छ। त्यो चाहिँ के हो त भन्दा शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जबाट टुक्राइसकेको अवस्था हो है। र अब शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल पहिलेको भन्दा घटेको पनि छ भने त्यो कुरा ख्याल गर्नु पर्यो भने नयाँ राष्ट्रिय निकुञ्जको जन्म पनि भएको छ भन्ने कुरा बुझ्नु पर्यो है त साथीहरू। ल, अब नेपालका राष्ट्रिय निकुञ्जहरूमा 13वटा राष्ट्रिय निकुञ्जहरू स्थापनाको आधारमा हेरौँ है। स्थापनाको आधारमा नेपालका राष्ट्रिय निकुञ्जहरू है, चिराब सलासे खम शिवा सुप है त, सूत्र नै बनाउनु पर्यो। चिराब सलासे खम शिवा सुप र पछिल्लो समय के आएको छ त छायानाथ, सुप छायानाथ। अब सूत्र बनाउने आफ्नो तरिका हो, तर मैले चाहिँ पहिलेदेखि नै यस्तै बनाइरहेको छु र मलाई यही सजिलो लाग्छ, ठिक छ है त। ल अब हेरौँ, सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज के हो त? चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा पहिला स्थापना भएको के हो त? चितवन राष्ट्रिय निकुञ्ज है। 1 चितवन, 2 नम्बरमा रारा राष्ट्रिय निकुञ्ज, 3 नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज, 4मा सगरमाथा, 5मा लाङटाङ, लामटाङ अथवा लाङटाङ पनि लेखेको हुन्छ है। 6 नम्बरमा शे-फोक्सुण्डो, 7 नम्बरमा हेरौँ है त खप्तड राष्ट्रिय निकुञ्ज, मकालु, मकालु हो मनास्लु होइन साथीहरू, शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन। यी सबैको हामी विशेषताहरू पनि पढ्छौँ, किन भन्दाखेरि यो विशेषता चाहिँ महत्त्वपूर्ण छ साथीहरू। जस्तो शिवपुरी नागार्जुनको कुरा गर्दाखेरि यो विश्वमै यो चाहिँ राजधानीबाट सबैभन्दा नजिक रहेको संरक्षण क्षेत्र अथवा राष्ट्रिय निकुञ्ज हो है। त्यसपछि बाँके, कुर्दा कुर्दै थाके है। त्यसै गरी ल बाँके भयो है। सुदूरपश्चिम के अरे चाहिँ शुक्लाफाटा, सुप आ हुनाले सुदूरपश्चिम आयो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कञ्चनपुरमा पर्छ, सुदूरपश्चिममै हो। अर्को रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज र 13 नम्बरमा रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज र यो मुगु कार्मारोङ गाउँपालिकामा पर्छ। छायानाथ रारा गाउँपालिका भए पनि यो मुगु कार्मारोङ गाउँपालिकामा पर्छ है साथीहरू। ल यति चाहिँ हाम्रा 13वटा राष्ट्रिय निकुञ्जहरू स्थापनाको आधारमा क्रम जान्नु पर्यो। पहिलो काम चाहिँ यो भयो। अब दोस्रो काम चाहिँ हेरौँ, स्थापना मिति 2030 सालमा के भयो त? चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। त्यसपछिका चाहिँ तिनवटा चाहिँ 32 सालमा स्थापना भएका छन् है साथीहरू। 32 सालमा 2032 सालमा 2032 सालमा लाङटाङ स्थापना भएको छ 2040 सालमा, 2040। शे-फोक्सुण्डो 2042 है, शे-फोक्सुण्डो 2042 सालमा स्थापना भएको छ है। लाङटाङ पनि 32 सम्म नै होला, सरी लाङटाङ पनि 32 सम्म नै छ साथीहरू, अलिकति गरौँ। सुरुका चारवटा 32 सम्म है त, सुरुका चारवटा 32 सम्म याद गरौँ। लाङटाङ पनि 2032मा नै, शे-फोक्सुण्डो 2040मा, खप्तड 2042मा, मकालु 2000 कति सालमा हो त? 48मा। 48मा स्थापना भएको छ। तर नेपाल परिचय लगायत विभिन्न ठाउँहरूमा 49 लेखेको छ। त्यो किन होइन त 49? तपाईँले हेर्दाखेरि चाहिँ नेपालको चाहिँ यो मकालु राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ सर्च गर्नुभयो भने 49 नै भेटाउँछ। तर 49 राजपत्रमा 48 सालमा नै प्रकाशन भइसकेको छ, कसरी 49 सालमा हुन्छ यो है त? तर त्यो पनि जानिराख्नुहोस्, कहिलेकाहीँ त त्यही मात्र पनि सोधिन सक्छ, 48 राख्दैन भने के गर्ने भन्ने कुरा पनि छ अप्सनमा। शिवपुरी नागार्जुन 48 पछि 2058 सालमा, 58 सालमा। बाँके कति सालमा पर्यो त? बाँके चाहिँ बाँके 2058 पछि 2006 र 7 67 होइन, 67। त्यसपछि शुक्लाफाँटा 2073 सालमा, पर्सा 2074 सालमा, छायानाथ 2082 सालमा। ल हेर्नुहोस्, सुरुका के अरे चाहिँ सुरुको चाहिँ 2030 सालमा, त्यसपछिका चारवटा चाहिँ 2032 सालमा, यो कुरा चाहिँ याद गर्नु पर्यो। र त्यसपछि 40, 42, 48, 58, 67, 73, 74 र 82 यसरी चाहिँ हेर्नु पर्यो। अब यी सबैको चाहिँ राजपत्रमा प्रकाशन मिति पनि हेरौँ। राजपत्रमा प्रकाशन है त, राजपत्रमा प्रकाशन भएको मिति पनि हामीले जानेनौँ भने फेरि गाह्रो पर्ने भयो, किन भन्दा यो फुल मिति चाहिँ यो होइन नि त होइन। जस्तो हेरौँ, चितवन राष्ट्रिय निकुञ्ज 2030 साल असोज 4 गते, चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 साल असोज 4 गते, रारा राष्ट्रिय निकुञ्ज 2034 साल जेठ 4 गते, बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ 2032 साल फागुन 25 गते, बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ 2032 साल फागुन 25 गते चाहिँ के को रूपमा स्थापना भएको थियो? सहित यसलाई चाहिँ अलिकति हामीले गर्नुपर्ने हुन्छ। सुरुमा बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ, बर्दिया राष्ट्रिय निकुञ्ज सुरुमा चाहिँ के हो त भन्दा यो चाहिँ शिकार आरक्षकको रूपमा स्थापना भएको थियो है साथीहरू। बर्दिया राष्ट्रिय निकुञ्ज सुरुमा शिकार आरक्षकको रूपमा स्थापना भएको हुनाले अलिकति यहाँनिर चाहिँ जान्नु पर्यो। ल हेर्नुहोस्, बर्दिया राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि यो 2032 साल फागुन 25 गते कर्णाली शिकार आरक्ष, साई कर्णाली शिकार आरक्षको रूपमा स्थापना, साई कर्णाली शिकार आरक्ष, साई कर्णाली शिकार आरक्षको रूपमा स्थापना, साई कर्णाली शिकार आरक्षको। त्यसपछि 2041 साल भदौ 11 गते चाहिँ यो साई बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा, साई बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भयो, साई बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भयो। र 2045 साल मङ्सिर 20 गते चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा मात्रै स्थापना भयो, बर्दिया राष्ट्रिय निकुञ्ज। अब यसमा चाहिँ साई हटेको छ है त। यसरी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको ऐतिहासिक कुराहरू चाहिँ हिस्टोरी यहाँनिर छ। सगरमाथा राष्ट्रिय निकुञ्ज, ल यो चाहिँ 2033 साल 4 महिना 4 गते राजपत्रमा प्रकाशन भएको हो। लाङटाङ चाहिँ 2032 साल, लाङटाङ एकदमै लाङटाङ 2032 साल चैत्र 9 गते, राजपत्रमा प्रकाशन। शे-फोक्सुण्डो 2041 साल 4 महिना 22 गते स्थापना। खप्तड 2043 साल 3 महिना 9 गते है राजपत्रमा प्रकाशन। शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ कहिले होला त ल भन्नुहोस्। ए शे-फोक्सुण्डो भइसक्यो, यहाँ माथि छ ल। खप्तड चाहिँ 2043 3 महिना 9 गते असार 9 गते। मकालु 2048 साल, मकालु 2048 साल को चाहिँ यो 8 महिना 2 गते मङ्सिर 2 गते स्थापना भएको छ। त्यसैले कतै कतै 2049 साल भेटिन्छ र पनि हामीसँग महत्त्वपूर्ण प्रमाण के हो भने राजपत्रमा त 2048 साल मङ्सिर 2 मा छापिसकेपछि स्थापना त भइहाल्यो। राजपत्र सरकारको आधिकारिक पत्रिका हो हैन, आधिकारिक सूचना हो, अब त्यो त जान्नु पर्यो है। अब शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज यो चाहिँ 2058 साल फागुन 6 गते राजपत्रमा प्रकाशन। सुरुमा यसको क्षेत्रफल अलिक कम थियो है, पछि चाहिँ फेरि राजपत्रमा प्रकाशन गरेर अझ थपेको छ। 2065 पौष 23 गते फेरि यसमा चाहिँ 15 वर्ग किलोमिटर क्षेत्रफल अझ जोडेको छ। ल त्यसै गरी 67 सालमा स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज र अपिनप्पा संरक्षण क्षेत्र एकैपटक घोषणा भएको हो, यहाँहरूलाई थाहा नै छ। जुन चाहिँ हाम्रो कालापत्थरमा चाहिँ मन्त्री परिषदको बैठक भइसकेपछि घोषणा गरेको थियो 2067 साल हैन असार 28 गते, 2067 साल असार 28 गते बाँके राष्ट्रिय निकुञ्जको चाहिँ राजपत्रमा प्रकाशन भएको। शुक्लाफाटा पनि सुरुमा वन्यजन्तु आरक्ष थियो, यहाँहरूलाई थाहा छ कि छैन? शुक्लाफाटा वन्यजन्तु आरक्षको रूपमा चाहिँ 2033 साल 4 महिना 4 गते वन्यजन्तु आरक्ष घोषणा गरेको थियो शुक्लाफाटालाई भने है त। 2033 साल 4 महिना 4 गते शुक्लाफाटालाई वन्यजन्तु आरक्ष घोषणा गरिएकोमा राष्ट्रिय निकुञ्ज कहिले घोषणा गर्यो त? 2073 साल फागुन 19 गते, 2073 साल फागुन 19 गते शुक्लाफाटालाई राष्ट्रिय निकुञ्ज घोषणा गरेको छ है। त्योभन्दा अगाडि यो वन्यजन्तु आरक्ष थियो। अब पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा पनि सुरुमा वन्यजन्तु आरक्ष नै थियो हैन, सुरुमा वन्यजन्तु आरक्ष थियो बआ। यो सुरुमा 2041 साल जेठ 8 गते, सरी है, यो जेठ 8 गते वन्यजन्तु आरक्षको रूपमा स्थापना भएको थियो भने पछि राष्ट्रिय निकुञ्जको रूपमा कहिले भयो त यो भन्दा 2074 साल जेठ महिना 19 गते। याद गर्नुहोस् साथीहरू, एकदमै तिथिमितिहरू तपाईँहरूलाई स्थापनाको यो अगाडिको मिति चाहिँ यदि चाहिँ कन्फ्युजन हुन्छ भने यो राजपत्रमा प्रकाशन भएको मिति याद गर्यो भने सकियो। तर राजपत्र प्रकाशन स्थापना घोषणा पहिले र राजपत्र प्रकाशन ढिलो हुनसक्छ, त्यो ठिक हो, तर राजपत्र प्रकाशन भइसकेपछि पछि स्थापना भयो भन्ने कुरा अलिकति त्यो चाहिँ सुहाउँदैन। अब छायानाथ राष्ट्रिय निकुञ्जको कुरा गरौँ। छायानाथ राष्ट्रिय निकुञ्ज पनि यो चाहिँ 2082 साल भदौ 13 गते मन्त्री परिषदले निर्णय गर्यो, मन्त्री परिषदको निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो साथीहरू, मन्त्री परिषदले निर्णय गर्यो भने यो 2082 साल असोज 23 गते चाहिँ राजपत्रमा प्रकाशन भएको छ, राजपत्रमा प्रकाशन भयो। अब यति भइसकेपछि हामीले यो चाहिँ राष्ट्रिय निकुञ्जको स्थापनाको आधार हामीलाई चाहिँ स्थापना भएको मितिमा हामीलाई कन्फ्युजन भएन है त साथीहरू। अब यसका साथसाथै तपाईँहरूले चाहिँ अर्को के पनि गर्नु पर्यो भन्दा यी चाहिँ निकुञ्जहरू कुन कुन जिल्लामा पर्छन् त त्यो पनि जिल्ला पनि जान्नु पर्यो र हामी क्षेत्रफल चाहिँ फेरि क्षेत्रफलको आधारमा यसलाई क्रम मिलाउन सक्छौँ अहिले एकछिनमा। ल हेरौँ, चितवन राष्ट्रिय निकुञ्ज चिप मन भनेर सम्झिने, जिल्ला पनि याद गरौँ है साथीहरू। जिल्ला कुरा गर्दाखेरि चिप मन भनेको चितवन, पर्सा, मकवानपुर र नवलपरासी बर्दघाट सुस्ता पूर्व, नवलपरासी पूर्व चाहिँ के भयो त चितवन राष्ट्रिय निकुञ्ज पर्छ। रारा राष्ट्रिय निकुञ्ज, रारा यो चाहिँ मुगु र जुम्लामा पर्छ, मुगु र जुम्ला जिल्लालाई यसले चाहिँ छोएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया नै हो विशेष गरेर। सगरमाथा सोलुखुम्बु, सगरमाथा सोलुखुम्बु जिल्लामा नै पर्यो। लाङटाङ सिन्धुपाल्चोक, रसुवा र नुवाकोट, सिन्धुपाल्चोक, रसुवा र नुवाकोट है, सिन्धुपाल्चोक, रसुवा र नुवाकोट। शे-फोक्सुण्डो पहिला डोल्पा र मुगुमा पर्थ्यो भने अब अहिले मुगुको भाग छुट्याइदियो, त्यस कारणले के भयो त भन्दा यो डोल्पा जिल्लामा मात्रै पर्छ भनेर भन्ने। पहिला डोल्पा र मुगुमा पर्थ्यो, अहिले मुगु भाग छुट्याएर छायानाथ बनाइसक्यो। खप्तडमा अब रोटी अभाव भनेर सम्झिनुहोस्। रोटी अभाव भनेको डोटी, डोटी अभाव भनेको अबाट अछाम, बा भनेको बाजुरा र बझाङ, बाजुरा र बझाङ है त। मकालु वरुण राष्ट्रिय निकुञ्ज यो सोलुखुम्बु र सङ्खुवा सभामा, सोलुखुम्बु र सङ्खुवा सभा मकालु वरुण राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन काठमाडौँ सिन्धुपाल्चोक, काठमाडौँ सिन्धुपाल्चोक, कहाँ तल तल झरे जस्तो देखियो है। काठमाडौँ सिन्धुपाल्चोक र नुवाकोट, कासिनु भनेर सम्झिनु होला। नुवाकोट कतै कतै धादिङ पनि पाइएको छ, अलिअलि भाग धादिङ पनि ओगटेको छ भन्छ। ल बाँके, बाँकेमा चाहिँ के त बासदा भनेर सम्झिनुहोस्। बासदा, बाँकेको बाँके भइहाल्यो, सबाट सल्यान र दाङ तिनवटा जिल्ला छोएको छ। शुक्लाफाटा कञ्चनपुरमा पर्यो, शुक्लाफाटा कञ्चनपुर। पर्सा अब चाहिँ यहाँ पश्चिम भनेर सम्झिने, पर्सा चितवन र मकवानपुर पश्चिम होइन, पर्सा चितवन र मकवानपुर, पर्सा चितवन र मकवानपुर। छायानाथ रारा चाहिँ मुगु कारमारुङ गाउँपालिका अथवा चाहिँ यो मुगु जिल्लामा। सकिएन है, सकियो नि होइन। यति गर्दाखेरि चाहिँ ल यी सबै राष्ट्रिय निकुञ्जहरूको के भयो त यो स्थापना, जिल्ला र राजपत्रमा प्रकाशन भएको मिति यावत कुराहरू हामीले यति चाहिँ जान्न पर्यो। विशेष हामी सुरुवाती चरणमा मात्रै छौँ, अझै हामीले पढ्नुपर्ने धेरै कुराहरू बाँकी नै छ साथीहरू है। ल अब यो कुराहरू तपाईँहरू सार्नुहोस् त। ल राष्ट्रिय निकुञ्ज, ल ओके, सबै जिल्लाहरू र स्थापना सुरुको चाहिँ तिनवटा चाहिँ चारवटा चाहिँ तिन भन्दा आउँछ, यो चारवटा चाहिँ 32 सालमा नै स्थापना भएको कुराहरू पनि भयो। ल साथीहरू अगाडि बढौँ। अब हामी क्षेत्रफलको आधारमा नेपालका राष्ट्रिय निकुञ्जहरू, क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्ज। ल सूत्र बनाऊ साथीहरू, क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरू सबैभन्दा ठुलो भनेको क्षेत्रफलमा शे-फोक्सुण्डो नै हो। त्यसैले सेलाम सबची छाप बासु खसिरा भनेर भन्ने, बासु खसिरा, सेलाम सब्ची छाप बासु खसिरा, यो भयो ट्रिक भयो, हाम्रो सूत्र भयो। र यसैको आधारमा हामी के गर्छौँ त अब चाहिँ विभिन्न राष्ट्रिय निकुञ्जहरूको क्रम मिलाउँछौँ। ल सबैभन्दा ठुलो के रहेछ त शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको के त यो चाहिँ नाम 1 शे-फोक्सुण्डो, दुईमा छ साथीहरू लाङटाङ राष्ट्रिय निकुञ्ज, तिनमा मकालु वरुण राष्ट्रिय निकुञ्ज, चारमा सगरमाथा 5मा के छ? बर्दिया राष्ट्रिय निकुञ्ज। 6मा छ चितवन राष्ट्रिय निकुञ्ज। 7मा के छ? छायानाथ। त्यसैले यो नयाँ स्थापना भएको राष्ट्रिय निकुञ्ज क्षेत्रफलमा कतिौँ स्थानमा हो भनेर सोधिन्छ है साथीहरू। 7 8 नम्बरमा यो हामीले क्रम पनि जान्नुपर्ने हुन्छ। पर्सा। 9 नम्बरमा बाँके राष्ट्रिय निकुञ्ज। 10मा शुक्लाफाटा। 11मा के छ त? खप्तड, शिवपुरी र रारा। खप्तड। 12मा शिवपुरी, शिवपुरी बाबा ल। र 13मा के छ त भन्दा रारा राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज यही नै हो। ल हेरौँ साथीहरू, नेपालका राष्ट्रिय निकुञ्जमा शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल अब अहिले पहिला 3355 थियो भने अहिले 843 घट्यो, त्यसमा घटाउनुहोस् र शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हुन्छ त? शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 2712 वर्ग किलोमिटर है। हामी सबै यो वर्ग किलोमिटरमा लेखिरहेका छौँ। लाङटाङ राष्ट्रिय निकुञ्जको 1710, हेर्नुहोस् त 17 27 17। मकालु वरुण अब यसपछि 1500 वर्ग किलोमिटरको भयो। सगरमाथाको 1148 वर्ग किलोमिटर। बर्दिया राष्ट्रिय निकुञ्जको कति छ त? 906 र 8 68। चितवनको 952.6 र 3 63 वर्ग किलोमिटर। छायानाथको 843 वर्ग किलोमिटर। पर्साको 627 दशमलव कति छ त? 39 वर्ग किलोमिटर। बाँकेको 550 वर्ग किलोमिटर। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको कति छ क्षेत्रफल भन्दा 305 वर्ग किलोमिटर है, 305। खप्तडको 225 वर्ग किलोमिटर। शिवपुरी नागार्जुनको 159। त्यसै गरी रारा राष्ट्रिय निकुञ्जको 106 वर्ग किलोमिटर। सबैभन्दा सानो कुन भयो त? रारा राष्ट्रिय निकुञ्ज। यसको चाहिँ तपाईँहरूलाई क्षेत्रफल मात्रै सोध्ने होइन कि भोलिको दिनमा तपाईँलाई लोकसेवा आयोगले कसरी सोध्न सक्छ, अब 10औँ ठुलो राष्ट्रिय निकुञ्ज कुन हो, 11औँ कुन हो, अथवा तलका मध्ये यी 5वटा यहाँनिर 7 नम्बरदेखि 12 नम्बरसम्म दिएर तपाईँलाई तिनीहरूको क्रम कुन ठिक छ ठुलोदेखि सानो भनेर पनि सोध्न सक्ने भयो है। त्यसैले यो चाहिँ महत्त्वपूर्ण रहेको छ है साथीहरू। यो भयो क्षेत्रफलको आधारमा। ल अब अर्को के छ त हामीले यसमा पढ्नुपर्ने क्षेत्रफल, त्यसै गरी जिल्ला क्षेत्रफल र अर्को मुख्य विशेषता पनि जान्नु पर्यो, प्रमुख विशेषताहरू है, प्रमुख विशेषताहरू जान्नु पर्यो। ल सबै राष्ट्रिय निकुञ्जहरूको प्रमुख विशेषता से फोक्सुण्डोबाट नै सुरु गरौँ। सबै राष्ट्रिय निकुञ्जहरूको प्रमुख विशेषता। ल राष्ट्रिय निकुञ्जहरूको विशेषतातिर है त, र त्यहाँ पाइने जीवजन्तु विशेषता र जीवजन्तुहरू। यो अलिकति सानो बनाएको थिएँ, देखिन्छ। ल हेर्नुहोस् त फेरि एकचोटि है। ल साथीहरू, सबै राष्ट्रिय निकुञ्जको विशेषता। ल ठिक छ, एक नम्बरमा हामी कुरा गरौँ से-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको। से-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको बारेमा नै चर्चा गरौँ न त। यसरी चर्चा गर्दाखेरि से-फोक्सुण्डो राष्ट्रिय निकुञ्ज क्षेत्रफल पनि भयो, जिल्ला पनि भयो, र अब विशेषताहरू। से-फोक्सुण्डो भनेपछि नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको चाहिँ खास गरी से-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको वातावरण तिब्बतियन वातावरण, हिमाल पारी रहेको हुनाले, नेपालको हिमाल पारी रहेको हुनाले यसको वातावरण के त यसको वातावरण तिब्बतसँग मिल्दछ। त्यसैले यहाँ चाहिँ तिब्बतियन जीवजन्तुहरू पाइन्छन् है, मिल्दछ। त्यसैले यहाँ चाहिँ तिब्बतियन जीवजन्तुहरू पाइन्छन्। त्यसैले यहाँ तिब्बतियन जीवजन्तुहरू पाइन्छन्। पाइने जीवजन्तु विशेष गरेर यहाँ तिब्बती खरायो र तिब्बती गधा है, याद गर्नुहोस्। विशेष गरेर यहाँ तिब्बती खरायो र तिब्बती गधा किन भन्दा शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हाम्रो हिमालभन्दा पारिपट्टि रहेको हुनाले तिब्बतियन भूमिसँग पनि जोडिएको, त्यस कारणले के भयो त यो तिब्बती हावापानीसँग मिल्ने भयो, जसले गर्दाखेरि तिब्बततिर रहेका जुन जीवजन्तुहरू यता पनि आउन सक्ने सम्भावना भयो। त्यसैले र अब यो नेपाल परिप्रेक्ष्यमा चाहिँ हिम चितुवाको लागि महत्त्वपूर्ण वासस्थान हो है। वैज्ञानिकहरूले पनि हिम चितुवाको लागि उत्कृष्ट वासस्थान भनेर भनेका छन्। हिम चितुवाको लागि सबैभन्दा उत्कृष्ट वासस्थान, हेबिटेट, सबैभन्दा उत्कृष्ट वासस्थानको रूपमा रहेको हिम चितुवाको लागि। ल, अब लाङटाङ राष्ट्रिय निकुञ्ज अर्को रहेको छ हाम्रो लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्जको विशेषताको कुरा गर्दाखेरि यो हिमाली प्रदेशको पहिलो राष्ट्रिय निकुञ्ज, हिमाली क्षेत्रको भनौँ न, हिमाली क्षेत्र अथवा प्रदेशको, क्षेत्रको वा प्रदेशको पहिलो राष्ट्रिय निकुञ्ज हो, पहिलो राष्ट्रिय निकुञ्ज हो। जैविक विविधतामा विश्वकै अग्रणी स्थानमा पर्छ। जैविक विविधतामा विश्वमै अग्रणी स्थानमा, विश्वमै अग्रणी स्थानमा पर्दछ। जैविक विविधता विश्वमै अग्रणी स्थानमा पर्दछ। त्यसै गरी यहाँको मुख्य सम्पत्ति भनेको, यहाँको प्रमुख सम्पत्ति, मुख्य सम्पत्तिको रूपमा चाहिँ के रहेको छ? लाङटाङ सल्ला, लाङटाङ सल्ला, लाङटाङ सल्ला, जसलाई पतझड सल्ला पनि भन्छ, पतझड सल्ला। अब यहाँ पाइने जीवजन्तु जान्नु महत्त्वपूर्ण छ। यहाँ हाब्रे अथवा रेड पान्डा एकदमै याद गर्नुहोस्, यो हाब्रे अथवा चाहिँ रेड पान्डाको लागि उपयुक्त है, रेड पान्डाको लागि उपयुक्त हो भने यहाँ चाहिँ रेड पान्डा धेरै पाउँछ, रेड पान्डाको लागि प्रख्यात हो। त्यति मात्रै होइन, लाङटाङ राष्ट्रिय निकुञ्जमा है, लाङटाङ राष्ट्रिय निकुञ्जमा दुई प्रकारको के पाउँछ त यहाँ चाहिँ चराचुरुङ्गीहरू रहेका छन्। दुई प्रकारको चराचुरुङ्गी, एउटा छिर्के मिर्के रेन बेब्लर, छिर्के मिर्के रेन बेब्लर भन्ने चरा, र अर्को छ ground olive ground warbler, olive ground warbler भन्ने दुई प्रकारका के छन् त यहाँ चराचुरुङ्गी पनि, दुई प्रकारका चराचुरुङ्गी पनि रहेका छन् है। ओलिभ ग्राउन्ड बार्बलर यो चाहिँ मकालुमा हो, सरी है, मकालुमा हो, मैले चाहिँ यसैमा लेखेँ, अलिकति झुक्किएछु म, अलिकति झुक्किएँ है साथीहरू, यसलाई मैले पुछिदिएँ, सरी, यसलाई मैले पुछिदिएँ। हाब्रे चाहिँ हो फेरि है, सरी, हाब्रे रेड पान्डा हो, तर के होइन त छिर्के मिर्के ऱ्याम ब्याब्लर चाहिँ मकालुमा हो, मकालु राष्ट्रिय निकुञ्जमा। ल, हाब्रे रेड पान्डाको लागि हो लाङटाङ राष्ट्रिय निकुञ्ज। अब यहाँ झारल पनि पाउँछ है, झारल विशेष गरेर लाङटाङ राष्ट्रिय निकुञ्जको लागि याद गर्दाखेरि रेड पान्डा नै हो है त, रेड पान्डा हो। र अब चाहिँ ऊ पनि सम्झिनुहोस् सल्लाह। मकालु वरुणतिर जाउँ, मकालु वरुण राष्ट्रिय निकुञ्ज, मकालु वरुण, मकालु वरुणको कुरा गर्दाखेरि यो चाहिँ के हो त भन्दा मकालु वरुण है त सबैभन्दा गहिरो उपत्यका, सबैभन्दा गहिरो उपत्यका रहेको वरुण उपत्यका, वरुण उपत्यका रहेको साथसाथै हामीले के बुझ्नु पर्यो भन्दा यो सेनारहित एकमात्र राष्ट्रिय निकुञ्ज सम्झिनु पर्यो नि त। सेनारहित एकमात्र, किन भन्दा अन्यत्र चाहिँ सेनाले सुरक्षा गरेको छ, यहाँ चाहिँ सेना छैन, सेनारहित एकमात्र राष्ट्रिय निकुञ्ज है। अर्को भनेको के हो त भन्दा यो अमेरिकाको यो एउटा संस्थाले स्थापना गरेको है, अमेरिकाको यो चाहिँ ग्रिनल्यान्ड हैन, अमेरिकाको एउटा संस्थाले स्थापना गरेको छ यसलाई चाहिँ मकालु वरुण ओडल्यान्ड, सरी अमेरिकाको ओडल्यान्ड नामक संस्थाको पहलमा सहयोगमा स्थापना, यो सोधिसकेको प्रश्न है त। अमेरिकाको ओडल्यान्ड नामक चाहिँ संस्थाको सहयोगमा स्थापना भएको मकालु वरुण। र यो सगरमाथा बृहत, अर्को महत्त्वपूर्ण के हो त सगरमाथा बृहत पारिस्थितिक प्रणालीको महत्त्वपूर्ण भागको रूपमा रहेको, को महत्त्वपूर्ण भाग, महत्त्वपूर्ण अंशको रूपमा रहेको छ। यो सोलुखुम्बु र सङ्खुवासभा दुवै जिल्लामा फैलिएको छ। ल अब अर्को राष्ट्रिय निकुञ्ज है त। ल अर्को रहेको छ सगरमाथा। सगरमाथा अब अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, विश्वकै उच्च स्थानमा पाइने जैविक विविधता रहेको राष्ट्रिय निकुञ्ज है। र यो चाहिँ विश्व सम्पदामा सूचीकृत, विश्व सम्पदा सूचीमा सूचीकृत पहिलो, सूचीमा सूचीकृत पहिलो राष्ट्रिय निकुञ्ज हो। कहिले सूचीकृत भयो त? सन् 1979मा। सन् 1979मा सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भयो। दुईवटा छन्, सन् 1984मा चितवन र सगरमाथा 1979मा। त्यसै गरी अब यहाँ पाइने भनेको के हो त? हिउँ चितुवा नै हो हैन, अग्लो स्थानमा हिउँ चितुवा हैन, अब हिमाली कालो भालु, यीहरू चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जमा पाइन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि के हो त यो? तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। यसको मुख्यालय कहाँ रहेको छ? बर्दिया राष्ट्रिय निकुञ्जको मुख्यालय ठाकुरद्वारा, ठाकुरद्वारा कतै ठाकुर बाबा, ठाकुरद्वारामा रहेको छ, जहाँ गोही प्रजनन केन्द्र पनि छ। यहाँ के छ त? गोही प्रजनन केन्द्र, गोही प्रजनन केन्द्र पनि रहेको छ। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्जको कुरा भएपछि है त अब अर्को के छ? बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्दै मुख्यालय ठाकुरद्वारा र यसले यसमा चाहिँ खाता जैविक मार्ग, खाता जैविक मार्ग पनि यहीँभित्र रहेको छ। र T×2 price पाउने, T×2 पुरस्कार पाउने, T×2 पुरस्कार पाउने राष्ट्रिय निकुञ्ज पनि यही नै हो। किन भन्दा यसले बाघको सङ्ख्या दोब्बर बनाएको थियो सन् 2022 सम्ममा है। बाघको सङ्ख्या दोब्बर बनाउने राष्ट्रिय निकुञ्ज पनि यो भएको हुनाले T×2 पुरस्कार प्राप्त गरेको छ WWF बाट है। अब अर्को रहेको छ सगरमाथा।
अर्को राष्ट्रिय निकुञ्ज के छ त हाम्रो? यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको विशेषताको कुरा गर्दाखेरि है, र चाहिँ बर्दियामा चाहिँ के पाउँछ त? बर्दियामा बाघ पाउँछ है त। बाघको लागि प्रख्यात छ, विशेष गरेर बाघ, त्यसै गरी चाहिँ मृग, हरिण हैन, यस्तो खालको छ भने बाँके राष्ट्रिय निकुञ्जको कुरा गरौँ। बाँके अब विशेष गरेर यो जैविक मार्ग र बाघ संरक्षणको लागि, बाघ संरक्षण यसको मुख्य उद्देश्य हो है। यहाँ चाहिँ चौका, बाँकेमा चौका वा चाहिँ चौसिङ्गा पाउँछ, चौका वा चौसिङ्गा है, चौका वा चौसिङ्गाको लागि प्रख्यात छ। साथसाथै बाघ त भइ नै हाल्यो, बाघ पनि भइ नै हाल्यो है। बाँके राष्ट्रिय निकुञ्जमा बाँके पनि के अरे चौसिङ्गा पनि हो, बाघ हो है। ल अब अर्को छ चितवन राष्ट्रिय निकुञ्ज साथीहरू है। चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पहिलो र पुरानो, पहिलो नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज, सबैभन्दा धेरैले भ्रमण गर्ने, धेरैले के गर्ने, भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज चितवन। अब यहाँ पाइने जीवजन्तुमा नीलगाई सबभन्दा महत्त्वपूर्ण, नीलगाई, हिलेकावा, हिलेकावा चरा, नीलगाई। अब हात्ती गैडा त भन्नै परेन, हात्ती गैडा बाघको लागि त यो उत्कृष्ट हो। त्यसै गरी घडियाल गोही पनि यहाँ धेरै पाउने गर्छ चितवन राष्ट्रिय निकुञ्ज। यसको मुख्यालय कहाँ छ? चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा रहेको छ, कसरामा। चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा छ। र यहाँ चाहिँ गोही प्रजनन केन्द्र, हात्ती प्रजनन केन्द्र, विशेष गरी हात्ती प्रजनन केन्द्र त खरसोरमा छ हैन। र यहाँ चाहिँ प्रवेशद्वार, यसको प्रवेशद्वार के हो त? चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार सौराहा हो। सौराहामा वन्यजन्तु अस्पताल समेत स्थापना गरेको छ। ल त्यसरी पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा भनेको चारकोसे झाडी संरक्षणको लागि, चारकोसे झाडी संरक्षणको लागि स्थापना गरिएको पर्सा राष्ट्रिय निकुञ्ज। यहाँ चाहिँ पाउने भनेको नौसिङ्गा है त, नौसिङ्गा, नौसिङ्गा, नौसिङ्गे अथवा नौसिङ्गा यहाँको चाहिँ प्रमुख वन्यजन्तु सम्पत्ति हो पर्सा राष्ट्रिय निकुञ्जको है त। पर्सा राष्ट्रिय निकुञ्जको, पर्सा राष्ट्रिय निकुञ्ज नौसिङ्गा र अर्को पनि गौरी गाई पनि है त, गौरी गाई। अब यो चाहिँ उसमा नीलगाई अथवा नीलगाईलाई घोट गधा पनि भन्छ। यो नीलगाई घोट गधा चाहिँ कहाँ हो त? चितवनमा हो भने गौरी गाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटामा हेरौँ, शुक्लाफाटा, शुक्लाफाटा चाहिँ सबैभन्दा पश्चिमको, सबैभन्दा पूर्वको कुन होला? मकालु वरुण है साथीहरू। सबैभन्दा पूर्वको राष्ट्रिय निकुञ्ज मकालु वरुण हो भने शुक्लाफाटा सबैभन्दा पश्चिमको राष्ट्रिय निकुञ्ज, पश्चिमको राष्ट्रिय निकुञ्ज शुक्लाफाटा चाहिँ सबैभन्दा पश्चिमको राष्ट्रिय निकुञ्ज हो। र यहाँ चाहिँ अब हामी सिङ्गाको कुरा गर्छौँ, नौसिङ्गा चौसिङ्गा कुरा गर्छौँ, यहाँ चाहिँ बाह्र सिङ्गे है, यहाँ चाहिँ बाह्र सिङ्गे भन्ने जन्तु पाउँछ, जीवजन्तु बाह्र सिङ्गे यहाँको महत्त्वपूर्ण सम्पत्ति हो। र हात्ती पनि भइहाल्यो, यहाँ हात्ती बाघ पनि पाउँछ है, हात्ती, जङ्गली हात्ती, बाघ, अब मृग, हरिण पनि, रतुवा पनि पाउँछ। सबैभन्दा पश्चिमको हो यो। ल अब त्यसपछि शुक्लाफाटापछि शिवपुरी, शिवपुरीको कुरा गरौँ। शिवपुरीको पनि एकदमै महत्त्वपूर्ण विशेषता छ। यो विश्वमै राजधानीबाट नजिक रहेको राष्ट्रिय निकुञ्ज जुन चाहिँ 12 किलोमिटर छ है, राजधानी काठमाडौँबाट 12 किलोमिटर छ शिवपुरी नागार्जुन। अब यहाँ चाहिँ खास गरिकन यो यहाँ पाइने जीवजन्तुको कुरा गर्दाखेरि ध्वासे चितुवा, ध्वासे चितुवा यहाँको महत्त्वपूर्ण सम्पत्ति हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको विशेषता, राजधानीबाट सबैभन्दा नजिक। खप्तड राष्ट्रिय निकुञ्ज, खप्तड चाहिँ विश्वमै सुन्दर राष्ट्रिय निकुञ्ज, विश्वमै सुन्दर राष्ट्रिय निकुञ्ज, विश्वमै सबैभन्दा सुन्दर राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज है। यहाँ पाइने जीवजन्तु भनेको चाहिँ जङ्गली कुकुर है, जङ्गली कुकुर, त्यसैगरी हरिण है, मृग विशेष गरी यहाँ छ। अब खप्तड राष्ट्रिय निकुञ्जको अरू कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेशकै भूस्वर्गको रूपमा रहेको छ र यहाँ चाहिँ चारवटा जिल्ला विशेष गरी अछाम, बझाङ, बाजुरा, डोटीको सङ्गम स्थल खप्तड है, खप्तड रहेको छ र यहाँ खप्तड बाबा आश्रम पनि रहेको छ, खप्तड बाबा आश्रम रहेको छ है त, खप्तड बाबा आश्रम रहेको छ। अब रारा राष्ट्रिय निकुञ्जको विशेषता, रारा राष्ट्रिय निकुञ्जको विशेषता भनेको यो चाहिँ के हो त? यहाँ विश्वमै सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, सानो राष्ट्रिय निकुञ्ज हो भने यहाँ चाहिँ अर्को के छ भन्दा यहाँको चाहिँ विशेषताको कुरा गर्दाखेरि यो विश्वमै दुर्लभ अथवा चाहिँ सहर माछा, नेपालमा मात्र पाइने माछा सहर माछा पाइन्छ भनेर बुझ्नु पर्यो, सहर माछा पाइन्छ। अरू पनि विशेषताहरू रहेका छन् है। अब यति नै हुन् है। र चितवनको कुरा गरियो। चितवनमा चाहिँ चितवन कहिले राष्ट्रिय यो चाहिँ विश्व सम्पदा सूचीमा पर्यो त? सन् 1984मा विश्व सम्पदा सूचीमा परेको छ। र यी सबै राष्ट्रिय निकुञ्जहरूको सम्मेलन हरेक 10-10 वर्षमा हुने गर्दछ। यो चाहिँ राष्ट्रिय निकुञ्जहरूको सम्मेलनको कुरा गर्दाखेरि है कसले गर्दछ त यो? आइयुसिएन है, यसले गर्ने गराउँछ राष्ट्रिय निकुञ्जहरूको सम्मेलन है त सबै चाहिँ। ल यति नै हो महत्त्वपूर्ण विशेषताको कुरा गर्दाखेरि। अब यो चाहिँ यो सेसन लामो भएको हुनाले हामी चाहिँ अर्को सेसनमा वन्यजन्तु आरक्ष, संरक्षण क्षेत्र र शिकार आरक्षको बारेमा चर्चा गर्नेछौँ है त साथीहरू। अहिलेलाई यति नै, नमस्ते।